भेरी गुड इभिनिङ है तपाईँहरू सबैजनालाई। र म विशेष कौशल राई फेरि पनि तपाईँहरूको अगाडि एक दुईवटा कुरा लिएर आएको छु है। किन भन्दाखेरि यो खास इनफ्याक्ट आज मेरो आउने, म त्यो दिन प्रतिदिन आउने हिसाबले खास आउनु इन्ट्रेस्ट थिएन, तर के भयो भन्दाखेरि सिचुएसन यस्तो खालको जेनेरेट भयो कि मैले बोलेन रहेछ भने हुँदैन भन्ने खालको एउटा सिचुएसन त्यस्तो भयो भनौँ न, क्रिएट भयो है। जहाँ चाहिँ मैले अस्तिको दिन मात्रै कुरा गर्दै थिएँ है हाम्रो नोएल शर्माको, र सिचुएसन नै त्यही नै क्रिएट भयो फेरि पनि है। र त्यसले गर्दा फेरि म तपाईँहरूको अगाडि दुई चारवटा कुराहरू राख्न चाहन्छु है, र उहाँले भनेको कुराहरू पनि अनि त्यही दिनको कुरा पनि है। जस्ट मैले अस्तिको दिन मात्रै लाइभ गरेको थिएँ। लाइभ गरिसक्ने बित्तिकै मोरलेस हाफ एन आवर या 1 आवरभित्रमा नोएल शर्माको मलाई फोनहरू आएको थियो होइन, धेरै किसिम फोनहरू आएको थियो। त्यहाँदेखि भन्दै थियो, एकदम मसँग भन्दै थियो, धेरै कुराहरू गुनासो पनि पोखाउँदै थियो। फेरि एकछिनमा के के किसिम भन्दै थियो। भाइको अलिकति अहिले मैले देख्दाखेरि भाइको बिचरा अब होइन त्यो अनेक किसिम भइरहेको छ। त्यसले गर्दाखेरि उसको अहिले भनौँ न मेन्टालिटी होइन या मानसिक सन्तुलन भन्छ हामी नेपालीमा, अलिकति स्टेबल छैन। उहाँले मलाई दुनियाँभरको एलिगेसन्सहरू लाउँदै थियो। मैले गर्नु चाहेको भए म त्यसको राम्रोसँगले गर्नु सक्थेँ कानुनी तौरमा, तर मैले किन गरिनँ भनेर एउटा भाइ सम्झेर नै मैले त्यो भाइलाई केही पनि गरिनँ। तर मलाई के भयो भन्दाखेरि उसले मलाई एलिगेसन त लायो, अब कुरा सिधा त्यसमा आउँछ है, अप टु the point सिधै आउनु पर्यो, मैले भन्नु पर्यो। उसले एलिगेसन लाएर के भनेको छ भन्दाखेरि एसकेएम पार्टीसँग हिजो अस्ति भर्खर मैले भेटघाट गरेर या जोइन गरेर पनि भन्दै थियो उसले। फेरि घरि के भन्दै थियो भन्दा जोइन नगरी भित्रभित्र मिलेर अरे भन्दै थियो है। एसकेएम पार्टीसँग मिलेर मैले 30,000 फर्स्टमा थापेर फेरि 30,000 थाप्नेवाला छ र त्यो गरेर चाहिँ उसले लाइभ गरेको, दाजुभाइको रिलेसनमा कुनै के किसिम भनेर उसले एउटा पोस्ट लेखेको थियो र पछाडि भिडियोमा पनि भन्दै थियो है। अब म नोएल शर्मालाई एउटा कुरा भन्छु, म यति साह्रो गिरी गएको पनि छुइनँ जो मान्छे आफ्नो केसको लागि है जब करोडौँ करोडौँ खर्च गर्नु सक्दैछ भने त्यो मान्छे त्यहाँनिर 30,000को लागि चाहिँ गिडगिडाएर जाँदैन। एउटा कुरा तपाईँलाई है प्र्याक्टिकल ट्रुथ भनिदिएको। अनि सायदै तपाईँ नै त्यस्तो हुनुहुन्छ होला जसले 30,000, 20,000, 30,000, चाहे 10,000 होइन त्यस्तो खोज्दै हिँड्ने तपाईँ भएको थियो नि त एकखेप। त्यसले गर्दाखेरि तपाईँलाई त्यो लागेर म प्रुभ गर्छु भन्नुहुँदै थियो। ल तपाईँले प्रुभ गरिदिनुहोस्, म यो राजनीति एक्टिभिजम सबै छोडिदिन्छु। ल मैले तपाईँलाई क्लियर कट भने पब्लिकली प्रुभ गरिदिनुहोस्, मेरो एसकेएमको कोहीसँग भेटघाट भएको, मैले पैसा थापेको, यो सबै कुरा तपाईँले प्रुभ गर्नुभयो भने भन्दैछु म राजनीति नै छोड्छु अनि म एक्टिभिजम पनि छोडिदिन्छु। ल केही गर्दिनँ, म आफ्नै हिसाबले नै म गरिरहन्छु है। ल तर तपाईँले प्रुभ गर्नु पर्यो। तपाईँले यस्तो म एउटा मैले खास क्याप पार्टीलाई एउटा राम्रो पार्टी नै सोच्थेँ है, तर अब धेरै भयो चिनाजाना, आज 1-2 वर्षको चिनाजानाहरू होइन उहाँहरूसँग है, निकै वर्षको चिनाजाना हो। त्यसले गर्दाखेरि क्याप पार्टी पनि अब मेरो नजरमा चाहिँ कसरी गिर्यो भन्दाखेरि नोएल शर्मा भाइले जुन ल्याङ्ग्वेज बोल्दैछ त्यो चाहिँ हाम्रो क्याप पार्टीको नाइकेको दाजुको भाषा बोल्दैछ। किनभने म चिन्छु नि त पर्सनल लेभलमा राम्रो हिसाबले चिन्छु र उहाँले जस्तो भाषा बोल्छ त्यही भाषाले नोएल शर्मालाई सिकाउँदैछ। आज मानिलिउँ अथोरिटिजहरूले नोएल शर्मा सपोज यदि कस्टडीमा ल्याउन सकेको छैन भने या नोएल शर्मा कहीँबाट फरार छ भने यहाँ छैन भने है, र नोएल शर्मा भनौँ न अब एब्सकन्ड भएको छ भने चाहिँ कसैको पनि हात छैन, क्याप पार्टीको हात छ उहाँलाई कहीँ पनि लगेर राख्नु। किनभने त्यो खालको अफर मलाई पनि आएको हो क्याप पार्टीबाट, बाहिर गएर अब्रोड गएर भए पनि बसेर त्यहाँदेखि बोलिदिने भन्ने खालको कुराको अप्रोच मलाई गरेको हो, क्यापले गरेको, क्याप पार्टीले गरेको। अनि नोएल शर्मा भाइ चाहिँ अहिले के भन्दैछ भने हिजो अस्तिसँगको मेरोमा अडियो रेकर्डिङ छ, मैले अहिले त्यो हालेको छुइनँ, जरुरी पर्यो भने म हालिदिउँला पनि। अडियो रेकर्डिङ छ जहाँ चाहिँ नोएल शर्माले के पनि भन्दैछ भन्दाखेरि चाहिँ मलाई चाहिँ गुन्डा जस्तो भाषामा एकजनालाई भनेको छ फोन गरेर, उठाइदिउँ होइन, आज त मेरो गोजीमा पैसा छैन कि एक रुपियाँ पनि पैसा छैन, तर भोलि नभए पर्सिसम्म चाहिँ एक आइपुग्छ, 1 करोड आइपुग्छ अरे उसकोमा पैसा, र मलाई उठाउने अरे अब है। अब मलाई उठाउने त्यो भाषा पनि एउटा त कस्तो भयो भन्दाखेरि त्यो भतुवा खालको गुन्डा हुन्छ नि त्यो, कस्तो भन्दा पोट लेभलको गुन्डा भाषा, त्यो खालको भाषा भयो। अर्को नोएल भाइले यति सोच्नु होला, मलाई उठाउनु भन्ने कुरा भाइलाई खेलाइची लाग्दैछ भने ट्राई गर्नु एकखेप है, को को कहाँ कहाँबाट उठ्छ त्यति बेला त्यो समयले नै बताउँछ। र मलाई उठाउनु के के गर्नु भन्ने भाइले मलाई अस्ति भन्दै थियो कि एकदम म ड्रग एडिक्ट अरे। अच्छा, मैले पहिला त मेरो केस भएकोमा मैले ड्रग एडिक्ट म थिएँ भनेर मैले मानेकै छु। त्यहाँदेखि उता मैले के मान्नु छ? थिएँ पनि, मैले रिकभर पनि गरेँ। डाक्टर सतीश रसाइली हो मेरो डक्टर, उहाँकोबाट मैले सबै उयो गरेर रिकभरी गरिसकेको छु। त भाइलाई किन साह्रो पर्दैछ? म ड्रग एडिक्ट भयो भनेर उसलाई साह्रो पर्दैछ अरे, केसेसहरू छ अरे। अरे भाइ, कोर्टमा गएर हेर्नु, कोर्टको अर्डर हेर्नु, म जतिको केस लड्नु भन्दा भाइ त सुसाइड गरिसक्थ्यो होला यति बेला। अहिले यतिकोले त यतिको हुँदैछ। भाइ त कस्तो हुँदो रहेछ भने भाइलाई त सानो कुरा भन्दाखेरि नि प्रोभोक भइहाल्दो रहेछ। अनि त्यहाँ चम्काउनेहरू पनि धेरै छ, जसले एक दुई दिन भाइलाई चम्काइकन चाहिँ भतुवा बनाइकन छोडिदिन्छ है। त्यो चम्काउने चाहिँ क्याप पार्टीमै छ। क्याप पार्टीको सबैलाई नराम्रो भन्दिनँ, राम्रो मान्छेहरू पनि छ, तर क्याप पार्टीको मेन मान्छे जो भित्र बसेर खेल्छ उहाँ हुनुहुन्छ। उहाँले नै नोएल शर्मालाई सबै कुरा सिकाउँदै यो बोल्नु लाउँदैछ, किन उहाँको भाषा म बुझ्छु नि त। उहाँले मलाई पनि त किसिम भनेको थियो एकदम। मसँग पर्सनल रिलेसन राम्रै छ, तर प्रोफेसनल रिलेसनमा जब आयो भनेपछि अब प्रोफेसनली उहाँले त्यस्तो कुराहरू मसँग गरेको छ भनेपछि यो भाइसँग पनि गरेर बिचरालाई सपना देखाइरहेछ। अब आजसम्म उसकोमा 1 करोड रुपियाँ आयो कि आएन म जान्दिनँ। आयो भने भाइलाई म सुझाउ दिन्छु के हो भने मलाई उठाउने सठाउने नसोच्नु है, उठाउनु को को उठिन्छ समयले बताउँछ, तर बरु ब्याङ्कको लोन तिर्नु। भाइले भन्दैछ मैले भाइलाई डिफेम गरेँ अरे, डिफामेसन केसहरू लाउँछु भनेर भन्दैछ, एकदम कानुनको तौरमा गर्दैछु भने भाइलाई एउटा कुरा थाहा होस्, भाइलाई मैले पर्सनल तोकेर भनेको होइन। हेर्नुहोस्, एउटा कुरा सुन्नु पर्यो भाइले, थाहा पनि हुनु पर्यो कि एसबिएसमा भएको पैसा चाहिँ हामी each and every Sikkimese tax पेयर्सको चाहिँ पैसा हो, त्यसमा हाम्रो अधिकार छ र त्यसको लागि बोल्ने हाम्रोमा पुरा अधिकार छ। अनि आर्टिकल 21, आर्टिकल 19, आर्टिकल 14हरूको कुरा गर्दै थियो भाइले। भाइले आर्टिकलै पनि राम्रोसँग पढ्नुहोस् कि भाइले राम्रोसँग नबुझ्नु भएको हो कि राम्रोसँग पढ्नुहोस् भाइले, कि बुझेको छैन भने। हुन त भाइ एउटा ग्रेजुएट लेभलको मान्छे पनि होइन जसले सबै कुरा त्यस्तो हिसाबले बुझ्छ है। अनि उहाँको लेखाइमा देख्दैछु उहाँको फ्रस्ट्रेसन लेभल यति बेसी हाई भइरहेको छ। हुन त हो, मान्छेको यस्तो हुन्छ, सब ऊ मात्रै भयो भन्ने होइन, जो पनि हुन्छ मान्छे फ्रस्ट्रेसन लेभलमा। म आफै पनि थिएँ, मैले पार गरेँ। धेरैजना मान्छेहरू छ जसले अब पार गर्दै जाने कुरा हो नि त, त्यसमै बसेर त भएन नि त। उसले गुमायो कुरा के भने धेरै कुराहरू गुमायो, केले गर्दा भने आफ्नै गल्तीले गर्दा गुमाएँ नि त। त मैले पनि कुनै कुराहरू गुमाएँ भने मेरै गल्तीले गर्दा गुमाएँ। अनि यो नसोच्नु होला मैले एसकेएम पार्टीको फेभरमा बोलिदिएको होइन। यो मलाई एसकेएम पार्टीसँग लिनु दिनु केही पनि छैन, न एसकेएम पार्टीले मलाई पालेको पनि छैन र म त्यो 20,000 र 30,000को पछाडि कुद्ने मान्छे पनि होइन। भाइ चाहिँ बरु पैसा कसिनोमा सकेर चाहिँ त्यस्तो 20,000 र 30,000 चाहिँ को कोसँग खोज्दै हिँडेको थियो भन्ने कुरा चाहिँ थाहा छ। भाइसँग कसिनो जाने म चाहिँ हाम्रै साथीभाइहरू पनि थुप्रो छ है। अनि त्यहाँ एकजनाले कमेन्ट सेक्सनमा लेखेको पनि थियो, मातेर सुतिरहेको पनि थियो भनेर, त्यो म जान्दिनँ, मैले देखिनँ, तर फुटेजहरू भन्दैछु कसिनोबाट स्टिल निकाल्नु सकिन्छ, कसिनोकोमा त्यो रेकर्ड्सहरू एभ्री रेकर्ड्सहरू हुन्छ है। र सिस्टमले चाह्यो भने सिस्टमलाई प्रोभाइड गर्नु सक्छ, मलाई चाहिएको छैन, जुन दिन मलाई चाहिन्छ म सबै कुरा निकालिहाल्छु। र भाइले मलाई जब कानुनको धम्की दिन्छ भने भाइले सोच्नु सुन्नु, मैले भाइलाई डिफेम गरेको छुइनँ, भाइ आफै अलरेडी डिफेम्ड मान्छे हो, कानुनले डिफेम गरिसकेको छ भाइलाई। किन भन्दा भाइले कामै डिफेम गर्ने, आफ्नो आफैले आफैलाई डिफेम गर्ने काम गरेको छ, मैले गरेको छुइनँ। मैले भाइलाई भन्नु केही पनि छैन। मैले भाइलाई कन्टेक्स्ट केमा भन्दैछु भन्दा एसबिएसको पैसाको विषयमा मात्रै भन्दैछु, अरू मलाई भाइसँग नाता रिस्ता जोड्नु पनि छैन, दाजुभाइ भन्ने कुरा पनि चाहिँदैन भने चाहिँदैन, मलाई पनि जरुरत छैन, भाइलाई पनि जरुरत छैन, ठिकै छ, केही प्रब्लमै छैन हाम्रो बिचमा होइन। म त त्यो खालको मेरो सिम्पल थ्योरीको मान्छे हो। मलाई जब मेरो आमा बाउले पनि मलाई चाहँदैन भने चाहँदैन, चाहँदैन, जरुरी छैन, म पनि चाहदिनँ, त्यस्तै हो नि। म चाहिँ त्यो खालको प्रिन्सिपलको मान्छे हो। अनि मलाई एसकेएम पार्टीलाई मेरो जरुरत पनि छैन। अनि एसकेएम पार्टीले साँच्ची मलाई एडभाइजर बनाउँछ अरे, के के बनाउँछ अरे भनेर भाइले भन्दै थियो, मैले त सुनेको छुइनँ आजसम्म यो कुराहरू, न एसकेएम पार्टीले मलाई भनेको नै छ। अब भाइले आफै बनाइ बनाइ जुन हिसाबले भन्दैछ त्यो चाहिँ त्यही क्यापको जुन एकजना हिडन मान्छे छ है, क्यापको मेन हो, फाउन्डरको आफन्त हो, हिडन मान्छे, उहाँले रोल खेल्नुहुन्छ। र अनि अब मलाई लाग्दैछ क्यापले पनि बेसी यो झत्ते गेम खेल्ने भने चाहिँ क्यापलाई पनि एक्सपोज गर्नु मजा आउँछ। क्यापलाई एक्सपोज गर्नु मलाई टाइम लाग्दैन, अरूलाई टाइम लाग्ला। क्यापलाई एक्सपोजै गर्नु भने म नाङ्गै पनि बनाइदिन्छु, त्यतिको दम चाहिँ छ। र धेरैजना छ क्यापमा मसँग जो सम्बन्धमा छ, र धेरैजनाले भन्दैछ पनि मसँग है। अनि जो मान्छे मैले अघि भने उहाँले मलाई कसैलाई फोन गरेर स्नेक भनेर, साँप भनेर उहाँले मलाई भन्नुभएको रहेछ। म तपाईँलाई भन्छु, साँपै हो भने नि म चाहिँ कस्तो साँप हो भन्दाखेरि कि ब्ल्याक माम्बा हो है, कि नभए अरू कस्तो भन्नु, भेनमस खालको सानै साँपै सही। त तपाईँ चाहिँ कस्तो भन्दाखेरि है, तपाईँ चाहिँ एनाकोन्डा हो। तपाईँको बुहारीको टेन्योरमा तपाईँले के के गर्नुभयो भन्ने कुरा प्रुफ छ है। अनि त्यो कुराहरू हामीलाई सबै याद छ। बङ्गलोमै टेन्डर हुन्थ्यो, बङ्गलोमै टेन्डर सकिन्थ्यो, सबै कुरा हुन्थ्यो। अनि चिनीदेखि लिएर चामलहरू गाडी गाडी आएको कहाँ कहाँ हराउँथ्यो त्यो पनि थाहा भएको कुरा हो है। अब बेसी खोल्दै नजाउँ होला, खोल्ने खेल्ने हो भने धेरै कुरा छ खोल्नु अझै पनि होइन। अनि डल्लै खोल्यो भने त जेलहरू पस्ने पनि छ है। म त्यति हदसम्म जाँदिनँ किनभने यो पर्सनल रिलेसन बिग्रिन्छ, त्यसले गर्दाखेरि मलाई त्यो पर्सनल रिलेसनमा जानु मजा लाग्दैन। एकदम प्रोफेसनल तरिकाले गर्ने भने, राजनीति नै गर्ने भने नि गरौँ। यदि पर्सनल लेभलमा आउँछ भने म पनि पर्सनल जानु चाहिँ नपरोस्। यो होइन, म पनि डराउँदै हिँड्ने मान्छे चाहिँ होइन, कसैको डर भर बोकेर हिँडिरहने मान्छे चाहिँ होइन, जिन्दगीमा थिएन पनि, हुँदिनँ पनि, अझै पनि दम छ आफ्नोमा है। त्यही हिसाबले आफू जे गरिन्छ, आफूलाई जसले जे गर्छ त्यो त्यही तरिकाले गर्नु आफू जान्दैछु, राम्रैसँगले जान्दैछु। त्यसको लागि मलाई कसैको अर्थी बुद्धि पनि चाहिँदैन है, कसैले मलाई सिकाइदिनु जरुरी छैन। तर सिकाउनुहुन्छ भने नोएल शर्मा जस्तो भाइलाई उल्टा पुल्टा कुरा नसिकाउनुहोस् बिचरा है। त्यो भाइ त्यस्तो ज्ञानी पनि होइन बिचरा, उहाँको कुराले नै थाहा पाइहाल्छ है। उहाँ बिचरा अहिले अब त्यो हालतमा पुग्दाखेरि त्यस्तो भइरहेको छ र उहाँले ब्लेम गर्नुहुँदैछ मलाई अनेक किसिम किसिम भन्नु भइरहेछ। ड्रग एडिक्ट अरे, त्यहाँदेखि एसकेएमसँग मैले 30,000 पैसा लिएँ अरे, 30,000 फेरि लिनु छ अरे, प्रुफ छ अरे। भाइले प्रुफ चाहिँ पब्लिक गरिदिनु पर्यो। म भन्दैछु राजनीति पनि छोड्छु, एक्टिभिजम पनि छोडिदिन्छु, लु प्लिज भाइलाई रिक्वेस्ट छ मेरोबाट। अनि अब है परिगयो, आफ्नै खाल परिगयो र को कसको के केसको कहाँ कहाँबाट के के गरेर भाइले प्रपर्टीहरू पनि कसरी राखेर मर्गेजहरू गरेको छ भन्ने कुरा म भन्दै जाउँला है। अब भाइलाई साह्रै आफ्नै मान्छेहरूले पनि चेप्दै जाला, त्यसमा म जान्दिनँ, कतिजना आउला है, मलाई भन्नु केही पनि छैन। किनभने फेक आइडीबाट यहाँनिर लेख्नेहरू धेरै आउँछ, हाम्रो क्याप पार्टीबाट पनि छ लेख्नेहरू, अन्त हाम्रो एसटिएफ पार्टीको पनि छ। किनभने म क्याप पार्टीको फेभरमा पनि छुइनँ, एसटिएफ पार्टीको फेभरमा पनि छुइनँ, म एसकेएम पार्टी रुलिङ पार्टीको पनि खासै फेभरमा छुइनँ। तर म यस्तो साँचो कुरालाई साँचै भनिदिने हो र झुटो कुरालाई झुटो भनिदिने मान्छे हो। मैले किन एसकेएम पार्टीको अगेन्स्टमा गरिनँ, बोलिनँ, कसैलाई मतलब थिएन त त्यति बेला। अनि भाइ चाहिँ अब म जस्तो जेल जानु पर्यो भने त भाइ त अन्त जेलमै सुसाइड गर्छ होला बिचरा। अब त्यो हालतमा छ भाइको अहिले मानसिकता म बुझ्नु सक्छु। त्यही कारण भाइलाई मैले कानुनी तौरमा केही पनि गरिनँ, नभए गर्ने मेरोमा थुप्रो बेसहरू छ। कानुनी तौरमा गऱ्यो भने भाइ भोलिको भोलि एरेस्ट भएर होइन, आजको आज अहिले एकछिनमा कानुनी तौरमा सायद भाइलाई याद छैन होला, एफआइआर लेख्नु थाना जानु पर्दैन है, थाना जानु पर्दैन। एफआइआर लेख्नु हो भने म इमेलमै पनि फोनमै पनि लेखेर एफआइआर त्यो ग्रान्ट हुन्छ, कानुन त्यस्तो खालको छ। र कुनै अफिसरले यदि त्यो एफआइआर एक्सेप्ट गरेन रहेछ भने त्यो अफिसरलाई 2 वर्षको इम्प्रिजनमेन्टको पनि प्रावधान छ। अनि त्यसले गर्दा भाइले मलाई सिकाउनु परेन कानुनी प्रावधानहरू, त्यो मलाई थाहा भएको कुरा हो। र भाइले मलाई अर्थी बुद्धि पनि दिनु परेन है। र जुन त्यो 30,000को कुराहरू गर्दै थियो त्यो कुरालाई भाइले एकदमै भन्दै थियो है, एकदम भाइलाई रिक्वेस्ट छ, भाइले लु प्रुभ गरिदिनु पर्यो भन्दैछु। म राजनीति सँगसँगै एक्टिभिजम पनि छोड्नु तयार छु। तर अब खुलासा भाइले निकै कोनी को कसको खोल्छु, के खोल्छु, कसो खोल्छु किसिम बोल्दै थियो है। खोल्नु अब को कसको खोलिन्छ समयले बताउँछ होइन, खोलिन्छ, मजाले खोलिन्छ, टेन्सन छैन। र अब क्याप पार्टीलाई म एउटा स्ट्रेट कुरा भनिदिन्छु है, आजसम्म मैले राम्रै सोचेको थिएँ क्याप पार्टीलाई एउटा प्रिन्सिपल बेस्ड पार्टी भनेर सोच्थेँ होइन, सबैलाई मैले केही पनि भन्थिनँ त्यस्तो हिसाबले। तर कुरा के आयो भन्दा क्याप पार्टीको झत्तेपनाको पनि सबै कुराहरू देखिसकेपछि म यो हालतमा पुगेँ। म क्याप पार्टीलाई पनि रुचाउने मान्छे चाहिँ भएन। क्याप पार्टीको अगेन्स्टमा पनि धेरै कुराहरू छ, निस्किन्छ, अब आरामले निस्किँदै जान्छ, अत्तालिनु जरुरी छैन है। समयमा नै सबै कुरा समयमा गरेको चिज चाहिँ राम्रो पनि हुन्छ है। र के के भयो भित्र भन्ने कुराहरू अझै मैले एक्सपोज गरेको छुइनँ, त्यो कुराहरू म एक्सपोज गर्छु। मलाई थाहा छ क्यापमै बस्नेहरू पनि बिचरा कतिलाई याद छैन यो कुराहरू है। उहाँहरू क्यापमा चाहे 3-4 वर्ष 5 वर्ष नै भयो होला बसेको, तर पनि उहाँहरूलाई पनि बिचराहरूलाई याद छैन र भित्र के छ भन्ने कुरा। त्यो तपाईँहरूलाई म बिस्तारै अब सबै कुरा नै एक्सपोज गर्दै नै जानेछु। र नोएल भाइलाई मेरो एकदमै हार्टफेल्ट रिक्वेस्ट, तपाईँले त्यो कुरा मलाई लाउनु भएको एलिगेसन्सहरू तपाईँले काइन्डली प्रुभ गरिदिनुहोस् प्लिज। तपाईँलाई रिक्वेस्ट छ, मैले त्यहाँबाट 30,000 लगेको र फेरि लानेवाला है, कसकोबाट लगेछु, कसलाई भेटेछु, के कुराहरू रहेछ, यो कुराहरू सबै तपाईँले मलाई चाहिँ प्रुभ गरिदिनु पर्यो। अदरवाइज होइन रहेछ भने डिफेमेसन सुट चाहिँ कसको अगेन्स्टमा हुन्छ त्यो तपाईँलाई पनि याद छ होला। र डिफेमेसन म तपाईँलाई लाउँदाखेरि सानोतिनो डिफेमेसन चाहिँ लाउँदिनँ है। क्याप पार्टीको झोलेहरूले जेसुकै नलेख्दा हुन्छ, फरक पर्दैन मलाई। मलाई जे लेख्नेले जेसुकै लेख्दा पनि हुन्छ, म साँचो कुरा बोलि नै रहन्छु है। र अब क्यापको पनि एसडिएफको मैले अलिक खुलासाहरू गर्दै थिएँ। एसकेएमको त पहिला मैले जति थियो मैले गर्दै नै आएको हो है। अब एसकेएमको म गर्दिनँ, एसकेएमको हेर्दैछु काम कुराहरू, एसकेएमले काम गर्दैछ र जति सक्दो गरेको नै राम्रो। एसकेएमलाई अब म धम्की दिने पाराले काम नगरेर रिक्वेस्ट गरेर काम बनाउने काम गर्दैछु। किनभने अब यस्तो हो, रुलिङ पार्टीसँग बच्चा जति जुध्यो भने लास्टमा म एक्लै नै हो, मेरो पछाडि त कोही पनि छैन। भनिसकेपछि म कसैको भरमा हिँड्ने मान्छे त होइन। त्यसले गर्दाखेरि जे पनि भोगेको छु आफै भोगेको छु भनेपछि मेरो आफ्नो तरिकाले काम गर्छु, मलाई कसैले सिकाउनु पर्दैन। तर क्याप र एसडिएफको त फेरि मलाई गुदीगादीहरू सबै नै याद भएकोले गर्दाखेरि क्याप र एसडिएफलाई थाहा होस् है, उहाँहरूको खुलासाहरू कस्तो हिसाबले हुनेवाला छ भनेर। र हाम्रो यदि पुलिस डिपार्टमेन्टलाई मेरोबाट एउटा भनौँ न, मैले भन्यो भने भित्री कुरा नै मैले अहिले यो पब्लिकली ओपन गरिदिएको, यदि नोएल शर्मा एब्सकन्ड छ भने चाहिँ त्यो मलाई थाहा छैन है, उहाँ अब कस्टडीमा छ कि एब्सकन्ड छ, तर जहाँसम्म उहाँको सबै रिकभरीहरू नहुँदा त उहाँ त कस्टडीमा हुनुपर्ने मेरो हिसाबले गर्दाखेरि। र त्यो हिसाबले यदि उहाँ चाहिँ यहाँ सिक्किममा छैन र यताउता कहीँ गएको छ भने चाहिँ क्यापले पुऱ्याएको छ, ग्यारेन्टेड हो। किनभने क्यापले मलाई पनि त्यो खालको अफरहरू दिएको हो है, यहाँ मात्रै इन्डियाभरि मात्रै नभएर अब्रोडहरूको पनि अफर दिएको हो क्यापले होइन। त्यसले गर्दाखेरि मैले साँचो कुरा भनिदिएको, टाढो पनि बेसी टाढो जानु पर्दैन, किन भन्दाखेरि मलाई थाहा छ कहाँ हुन्छ जेनरली भन्ने कुरा। र म पुलिसमा यदि पुलिस डिपार्टमेन्टमा त्यस्तो छ भने पुलिस डिपार्टमेन्टले काइन्डली मलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मेरो कन्ट्याक्ट नम्बरहरू पेजमै छँदैछ है। म तपाईँहरूलाई बेसिक जुन छ मेरोमा भएको आइडिया है त्यो विषयमा म दिनु सक्छु, प्रोभाइड गर्नु सक्छु है। अनि त्यसले गर्दाखेरि अब म बेसी नोएल शर्माको विषयमा बेसी बोलिरहँदिनँ, अब एक्सनमा कन्भर्ट हुन्छ। किनभने नोएल शर्मा यस्तो छ, बिचरा आफ्नो मानसिक सन्तुलन गुमाएर त्यो भाइ अहिले एक्सट्रिम फ्रस्ट्रेसन लेभलमा भएर जे पायो त्यही बोल्दैछ, घरि चिफ मिनिस्टरलाई मुख छाड्दैछ, घरि हाम्रो पोलिटिकल सेक्रेटरीज्यूलाई मुख छाड्दैछ, घरि कोलाई, घरि युथ प्रेसिडेन्टलाई मुख छाड्दैछ, अनेक किसिम बक्दैछ। उसले कन्सिक्वेन्सेसहरू केही पनि कुरा नहेरिकन चाहिँ उसले प्रुफ गर्दैछ, प्रुफ गर्दैछ अरे, उसले अनेक किसिम बोल्दैछ। भोलिको दिनमा झट्का भेट्दै जाँदा भाइलाई समयमा याद हुन्छ है कतिको के हुँदो रहेछ भन्दाखेरि। भाइलाई एउटा कुरा याद गर्नु, भाइलाई अर्थी दिएको यो मैले भाइलाई के नराम्रो भन्नु चाहेको होइन, एउटा भाइ भएको हैसियतले भनिदिएको। कसैको पनि आशामा चाहिँ यस्तो खालको पाराले धम्की दिने कामहरू किसिम गर्ने कसैको आशामा नगर्नु, कोही पनि हुँदैन है भाइ साह्रो गाह्रो पर्दाखेरि। याद छ होला बेल गर्दा अस्ति कस्तो हालत भएको थियो, त्यही खालको हालत चाहिँ फेरि पनि नहोस् त्यही भनेर चाहिँ मैले भाइलाई एउटा अर्थी दिएको दाजुको हैसियतले। हुन त अस्तिको दिन भाइले फोन गरेर अनेक किसिम मुख नै छाडिहालेको छ, गर्नु हो भने त मैले के के गर्नु सक्छु होइन, सबै कुरा रेकर्डेड छ, तर पनि मैले गरेको छुइनँ, एउटा भाइ भनेर मैले छोडिदिएको छु है। अब गर्नु नै चाहन्छ भाइले भने मलाई भन्दा हुन्छ, मजाले केस पनि आरामले लड्दा हुन्छ, मजा आउँछ केस लड्नु। मलाई त केस लड्नु मलाई त मजा लाग्ने मान्छे हो केस चाहिँ, किनभने बेसी केस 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 भएर म फेरि के हो बकवास केसहरू सबै गरिरहँदिनँ। अनि तपाईँलाई जति पनि इन्फर्मेसन दिँदैछ हाम्रो क्यापको है मेन म्यान जो चाहिँ बिहाइन्ड the scene बस्छ, उहाँको आशामा र उहाँको भरोसामा तपाईँ बस्नुहुँदैछ भने तपाईँ पगला हुनुहुँदैछ है।
बिचरा तपाईँलाई बिचरा अब कस्तो भने तपाईँको बेकारको तपाईँको आशामा बस्नुहुँदैछ, तपाईँ त्यसरी नबस्नुहोस्। गर्नेवाला केही पनि छैन, लास्टमा आफ्नो हालत बिग्रिन्छ। त्यो नगरेर बरु आफ्नै दममा गर्नुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्, त्यही भन्छु म तपाईँलाई। र बेसी मैले भन्नु केही पनि छैन। र एउटा कुरा आयो, म एसकेएमसँग मिलेको प्रुभ गर्नुपर्ने भाइले है, अनि मैले पैसा लगेको प्रुभ गर्नुपर्ने, फेरि पनि 30,000 आउँदैछ भने या कुनै अकाउन्टहरूमा त्यस्तो भएको छ भने त्यो पनि प्रुभ गर्नु पर्यो। होइन रहेछ भने चाहिँ भाइ हौडे भनेर चाहिँ पब्लिकली यो कुरा भन्नु सकिन्छ है, गर्नु पर्यो। किनभने जब म आफैलाई नै थाहा छैन भने भाइलाई याद रहेछ, भाइ टप रहेछ, पत्याएँ मैले, लु मानेँ नि त मैले, लु मैले गरेँ भने म एक्सपोज गर्छु पब्लिकली, प्रुफ छ मेरोमा भनेर भनेको छ, लु प्रुफ गरिदिनुहोस् न। अनि म के के प्रुफ गर्दो रहेछु तपाईँ नि हेर्दै जानुहोस्। मेरो त तपाईँले यस्तो हो भाइ, गफ नदिँदा हुन्छ होइन, सिम्पल कुरा मेरो भन्ने कुरा। तपाईँ मलाई फोकटे गफहरू नदिनुहोस् है। कसको इसारामा तपाईँ नाचिरहेको छ मलाई याद छ। क्याप त्यसै पनि यस्तो हो, सत्तामा त जिन्दगीभर आउँदैन क्याप पार्टी, लेखेर दिन सक्छु। सत्तामा कसरी आउँदैन भन्दाखेरि अब त क्यापको अगेन्स्टमा त म पनि जान्छु, त्यसले गर्दा फेरि क्याप कसरी सत्तामा आउँदो रहेछ त्यो म पनि राम्रोसँग हेर्छु। र क्यापमा जतिजना मान्छेहरू छ छिट्टै नै क्यापलाई छोड्दै नै मान्छेहरूले क्यापलाई छोड्ने नै वाला छ है। कतिजना कुन समुदायको मान्छेहरू त्यहाँ छ, कतिजना कुन समुदायको मान्छेहरू त्यहाँ छ, सबै याद छ मलाई चाहिँ। म चाहिँ फेरि इन्टरनल हुन्छ नि, भन्दिनँ मान्छेलाई बेसी, तर इन्टरनल सबै इन्फर्मेसन्सहरू चाहिँ मेरोमा चाहिँ डल्लै नै छ। र मैले एक्सपोज गरेको दिन चाहिँ मलाई स्नेक भन्नेले पनि यो कुरा याद गर्नु होला है। म चाहिँ ब्ल्याक माम्बाहरू जस्तो, भाइपरहरू जस्तो हो, स्नेकै हो भने नि तपाईँको लागि जानकारी दिएको। र तपाईँ चाहिँ एनाकोन्डा हो, र एनाकोन्डा भेनमस हुँदैन, एनाकोन्डाले त्यस्तो डरलाग्दो स्पिड पनि हुँदैन, एनाकोन्डाको केही पनि हुँदैन। र हात्ती भन्दैमा जङ्गलको राजा के भन्छ, सिंह चाहिँ डराउँदैन है। हात्ती हुँदा केही फरक पर्दैन, सिंह चाहिँ हात्तीदेखि डराएर भाग्ने चिज होइन। त्यसले गर्दा याद गर्नु सबै कुरा, तपाईँलाई पनि एउटा चुनौतीको रूपमा नै लिनुहोस्। म तपाईँलाई किन है राम्रो मुखले त आजसम्म भन्दै थिएँ, अब गर्नुपर्ने हो भने तपाईँको पनि हिसाब खाता नै गर्नु हो भने कानुनी तौरमा मैले गर्नु पऱ्यो भने राम्रो हुन्छ, केही छैन है, त्यति भन्नु चाहन्छु। र सन्देश नुवेल भाइलाई भरोसामा बेसी बस्नु हुँदैछ तपाईँ है, उहाँहरूको इसारामा नाच्नु हुँदैछ, कति दिन नाच्नुहुन्छ त्यो म पनि हेर्छु है, मलाई थाहा छ उहाँहरू कतिको के छ भनेर है, कोल्डहरू छ भन्ने मान्छे। त्यसले गर्दाखेरि म बेसी भन्नु चाहदिनँ, तपाईँ आफैले निहाल्नु सक्ने हो। एउटा नानीको बाउहरू भइसकिसकेपछि त्यतिको दम हुनु पर्यो होइन, सबै निहाल्नु सक्ने। हामी सिङ्गल म्यान त सबै कुरा निहाल्नु सक्छ भने त तपाईँहरूकोमा त झन् धेरै एक्सपिरियन्स हुनुपर्ने, नानीहरूले गर्दा मान्छेको एक्सपिरियन्स बढ्छ नि सबैको, जसको पनि हो है। त्यही कारण तपाईँले त्यो कुराहरूबाट तपाईँ अलग्गै बसेर आफ्नो हिसाबले राजनीति गर्नुहोस्, किनभने अर्काले खनेको, आफूले खनेको खाल्टामा चाहिँ अर्काले तपाईँलाई हालिदिन्छ, तपाईँले आफैले खनेको खाल्टामा अर्काले हालिदिँदैछ र तपाईँलाई चम्काएर अर्काले गराउँदैछ है। म एसकेएम पार्टीलाई केही भन्नु छैन, तपाईँलाई क्याप पार्टीले चम्काएर हाल्दैछ र एकदम आफ्नो पहिला उयो चाहिँ दह्रो, खुट्टा चाहिँ दह्रो राख्नुहोस्, किनभने भोलिको दिनमा चिप्लिन्छ, नराम्रो हिसाबले चिप्लिन्छ। तपाईँ चिप्लिँदा फेरि तपाईँलाई साथ दिने म आउँदैन उनीहरू, यो कुरा याद गर्नुहोस्। उनीहरू कसरी युज गरेर छोडिदिउँ भन्नेहरू मात्रै छ त्यहाँ है। अनि उहाँहरूको सिक्रेसी लेभलहरू कतिसम्मको छ त्यो कुराहरू अब म जरुरी पर्दैछ, जरुरी नै पऱ्यो भने म मजाले निकाल्दै जान्छु है, पब्लिकलाई पनि थाहा हुनु पर्यो। त्यसले गर्दाखेरि म आजको लाइभ सेसनमा मलाई बेसी भन्नु थिएन, त्यो मैले एउटा भिडियो देखेँ, मलाई त्यो हुन त पुग्न पुचरको भिडियो हो मेरो लागि, मैले त्यो रिटालिएट पनि खासै जरुरी थिएन, तर एलिगेसन लगाएको छ, त्यो एलिगेसनको प्रुफ मैले माग्नु पर्यो है। यदि प्रुफ चाहिँ प्रोभाइड गर्नु भाइले सकेन भने एउटा राम्रो हिसाबले भन्दैछु, म अर्को लेभलमा गयो भने चाहिँ भाइको हालत चाहिँ त्यहाँदेखि चाहिँ के हुन्छ है, भाइ आफैले थाहा गर्नु, त्यति मात्रै भन्दैछु। आज यो लाइभमा भन्दैछु, एक्सनमा कन्भर्ट हुँदाखेरि चाहिँ भाइ त्यहाँदेखि चाहिँ नरुनु, मेरो छेउमा चाहिँ फेरि फरक पर्दैन है, किनभने जब मन मरिसक्यो भने चाहिँ मान्छेले फेरि जे पनि गर्छ। म चाहिँ त्यतिसम्म भइसकेको मान्छे हो, म कसैको सहारामा पनि हिँड्दिनँ, कसैको आडमा पनि हिँड्दिनँ, आफ्नै दममा नै हिँड्ने मान्छे हो। त्यसले गर्दाखेरि भाइलाई एउटा राम्रोसँगले मेरोबाट कस्तो भन्दाखेरि मैले अर्थी उपदेश भनौँ न दिएको मात्रै हो है, कि राजनीति यस्तो हो, राजनीति नै सबै घटिया छ भन्ने छैन, राजनेताहरू कतिजना घटिया हुनसक्छ, सबै म एसकेएम पनि सबै दुधको धुला छ भनेर भन्नु सक्दिनँ।
एसडिएफमा पनि भन्दिनँ र सबै जग्गामा क्याप पनि भन्दिनँ र सबै जग्गामा नराम्रो मान्छे छ पनि भन्दिनँ। फेरि सबै जग्गामा राम्रो मान्छे पनि छ, नराम्रो मान्छे पनि छ। र गर्ने तरिका दुई खालको हुन्छ है, एउटा पर्सनल लेभलमा र अर्को प्रोफेसनल लेभलमा। अनि पर्सनल लेभलमा बेसी नजाउँ, प्रोफेसनल लेभलमा गरौँ काम होइन। अनि प्रोफेसनल लेभलमा गएको कुरालाई पर्सनल नलिनु पनि, किनभने मान्छे यस्तो हुन्छ, अर्काले प्रोभोक गरिहाल्दाखेरि आफू प्रोभोक हुनु हुँदैन। राजनीतिमा यतिको धैर्य धारण गर्ने आफ्नोमा क्यापेसिटी हुन सक्छ पर्छ कि जब आफू पब्लिसिटीमा आउँदैछ, हाई लेभल पब्लिसिटीमा आउँदैछ, आफू एकदम फेम कमाउँदैछ भने भोलिको दिनमा त्यो फेमदेखि ब्लाङ ब्लङ झर्छ पनि, सबै झेल्नु सक्ने क्यापेसिटी आफ्नोमा हुनुपर्छ। र अर्काको इसारामा नाच्नु चाहिँ त्यो सबभन्दा मूर्ख कुरा हो है। किनभने झुन्डमा धेरै कुरा निस्किन्छ होइन, झुन्डले धेरै कुरा गर्छ, तर झुन्डको कसै पनि तपाईँको अगाडि आएर भोलिको दिनमा तपाईँलाई साथ दिनेवाला चाहिँ छैन, देखिसकेको छु मैले। र तपाईँलाई एउटा सम्झना मात्रै दिलाइदिएको, यो कुराको याद मात्रै दिलाइदिएको कि कस्तो कस्तो मान्छेहरू छ भनेर। नराम्रो मान्छे मात्रै छ भनेको होइन, राम्रो मान्छेहरू पनि छ, तर के गर्नु, मुछिन्छ त्यस्तोमा है, मुछिसकेपछि अब के गर्ने, त्यस्तै नै हुन्छ। र क्यापको हालतहरू बिच दिनदिनै कस्तो हुँदै जान्छ भन्ने कुरा आजको दिनमा यो मैले एउटा चुनौतीपूर्ण नै दिएको। क्यापको हालतहरू के हुँदो रहेछ क्याप आफैले नै हेर्दै जानुहोस्, म बेसी भन्दिनँ है। र मेरो भन्ने कुरा आजको लागि यति नै छ। र नोएल शर्माले प्रुफ चाहिँ गर्नु पर्यो, मैले 30,000 थापेर फेरि 30,000 अर्को कहाँ के के ब्याङ्क अकाउन्टमा हो कि के कसैकोबाट थापेको हो कि, अनि म गुप्तीय भए पनि या के भन्छ खुल्ला भए पनि जोइन गरेको सबै कुरा यो कुराहरू पब्लिक ल्याउनु पर्यो है। मलाई डर लाग्दैन किनभने मैले ढाँटेको छुइनँ। नोएल शर्माले ल्याउनु सक्नु पर्यो, नभए होइन रहेछ भने नोएल शर्मा जस्तो हौडे मान्छे जिन्दगीमा मैले चाहिँ देखेको छुइनँ। यो च्यालेन्ज हो नोएल शर्मालाई, ल्याउनु सक्नु पर्यो, दम हुने मरदको बच्चा हो भने, मरदको बच्चा हो भने त्यतिको दम हुनु पर्यो। र मान्छे कसैको पनि गरिमालाई समेट्नु सक्नुपर्छ र कसैको गरिमाको अगेन्स्टमा जान्छ भने त्यो गरिमाको अगेन्स्टमा जाने मान्छेमा के हुन्छ त्यो मैले त भोगिसकेको छु, भाइले पनि भोग्नुपर्ने हालत आउँदै रहेछ। भोग्नु पर्ला भाइ, म जान्दिनँ है, किनभने एसकेएम पार्टी मेरो होइन, मैले भनेको सुन्ने पनि होइन। त्यसले गर्दाखेरि पार्टीले जे गर्छ गर्छ है। क्याप पार्टी पनि मेरो होइन, एसडिएफ पार्टी पनि मेरो होइन, त्यसले गर्दाखेरि मेरो कुनै पार्टी नै छैन, बीजेपी पनि मेरो होइन, म एक्लै हो, सिङ्गल एक्टिभिजम गर्ने मान्छे हो। तर म आफ्नो दम राखेर गर्छु, त्यतिको दम राखेर नै गर्छु। मेरो जहाँ पनि जेसुकै केस चल्दैछ भाइ, 52वटा त केस चल्यो भाइ, जस्तो त्यो 3-4 करोडको लागि नि रुँदै हिँडिनँ म, कसैलाई भिखारी जस्तो नि आफ्नो गुनासो पोखाउँदै हिँडिनँ। बेलै गर्नु भनेपछि कति लाग्यो होला 52वटा केसमा, कति बेल लाग्यो, बेल गर्नु कति लाग्छ एउटा केसको? लु मानिलिनुहोस् न तपाईँ, मिनिमम लु 2-2.5 लाख 3 लाखले लिनुहोस् न, कति हुन्छ 52वटा केसको? त्यति चाहिँ बेलको मात्रै। केस डल्लै लडेको त खर्चको त तपाईँले मलाई नसुनाउँदा पनि हुन्छ, नभन्दा पनि हुन्छ, मलाई नै थाहा छ। र त्यति लड्दा जाने मान्छे चाहिँ म 30,000मा बिक्ने, त्यो 30,000 30,000 गर्दै त्यो 50-60 हजार लाख 2 लाख है, या 10-15 लाख 20 लाखमा बिक्ने मान्छे चाहिँ म चाहिँ होइन है। किनभने मेरो जुन छ मेरो आफ्नै तरिका छ गर्ने, म आफ्नै तरिकाले गर्ने मान्छे हो। मेरो लागि मलाई कसैले सिकाइदिनु पर्दैन, मलाई कसैले यो त्यो यसो भन् उसो भन् भनेर, जस्तै भाइलाई अहिले दिँदैछ होइन, कतिवटा भाइलाई उयो पनि दिँदैछ अहिले फोनको प्रुफहरू पनि। अब मैले निकाल्नु पऱ्यो भने चाहिँ फेरि हाँस उठ्दो हुन्छ, क्याप पार्टी चाहिँ जिरोमा नै आइपुग्छ फेरि। सबै छ मेरोमा, फेरि सबै एभिडेन्सेसहरू क्लियर छ, सबै स्क्रिनसट्सहरूदेखि लिएर भोइस रेकर्डिङदेखि लिएर भिडियो रेकर्डिङदेखि लिएर को कसले को कसलाई कुन टाइममा डिफेम गर्यो सबै कुरा छ मेरोमा। त्यसले गर्दाखेरि सबै कुरा जोगिएर गर्नुपर्छ। म क्याप पार्टीको मेन मान्छे जो हिडन बस्नु भएको छ उहाँलाई पनि यो उपदेश दिन चाहन्छु है, सानै भएको हिसाबले भए पनि एउटा भाइको हिसाबले है, पर्सनल लेभलमा भनेको होइन, प्रोफेसनल लेभलमा भन्दैछु। तपाईँले पनि मेरो अगेन्स्टमा बेसी गेम नखेलिदिनु होला है। गेम खेल्नु मलाई पनि आउँछ र म पनि गेमै खेल्नु पऱ्यो भने फेरि धेरै कुरा अर्कै हुन्छ, प्रोफेसनल लेभलमा हुन्छ, पर्सनलमा त मलाई केही छैन पैसामा। त्यही हो, राजनीति हो है। यहाँ पर्सनल लेभलमा मैले गर्ने केही पनि छैन र कसैसँग मेरो पर्सनल दुश्मनी छैन। तर प्रोफेसनल लेभलमा चाहिँ खेला चाहिँ हुन्छ फेरि। तर राजनीतिमा पर्सनल लेभलमा दुश्मनी लिने जस्तो गधा चाहिँ फेरि कोही पनि हुँदैन, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। र नोएल शर्मा भाइले राजनीतिलाई राजनीतिसम्म नै सीमित राख्नु है, पर्सनल लेभलमा नजानु।
र कसैको आडमा अनेक किसिम पनि नगर्नु, किनभने भोलिको दिनमा भाइ साह्रो पर्छ है। आज भाइले त्यत्रो कतिवटा मर्गेजहरू गरेको छ, किसिम गरेको छ, लोनले भाइलाई त्यो हालतमा पुऱ्यायो, भोलिको दिनमा अर्को चिजले फेरि अर्को फाट्टामा हाल्ला, याद गर्नु होइन। त्यही हिसाबले नै म मेरोबाट भाइलाई त्यति भन्न चाहन्छु। त्योभन्दा बेस्ट बरु राम्रोसँगले गएर के भन्छ अहिलेको रुलिङ पार्टीसँग तपाईँको खास के छ राम्रोसँग बात गर्नुहोस्। तपाईँलाई नगरिदिएको पनि त होइन, अब तपाईँलाई नगरिदिएको भए पो मैले नगरिदिएको रहेछ भन्नु, त्यत्रो सुन्दैछ, हामीलाई याद पनि थिएन, यो पब्लिक भएको। अनि तपाईँको कसिनोको तमासाहरू पनि पब्लिक भएको, यो भिडियोमा पब्लिक भएको हो, मैले त गरेको होइन। आजसम्म मैले त तपाईँलाई केही पनि नराम्रो भनेको छुइनँ। त मैले त वाक्कै बेसी अस्ति वाक्कै भएर चाहिँ मैले एउटा भाइको हिसाबले चाहिँ राम्रो सम्झाउनु खोजेको, भाइलाई रिस उठेछ, प्रोभोक भइहालेछ भाइ। अनि त्यस्तो पाराले नगर्नु, राजनीति त्यस्तो हिसाबले हुँदैन। राजनीतिमा रियाक्टिभ हुनुभन्दा चाहिँ रेस्पोन्सिभ हुनु जरुरी छ है। र एक दुईजना लेखेको रहेछ, के भन्छ हामी पनि सुन्दिउँ न रहेछ, नसुर्ताउनुहोस्, आजै भन्दिनँ, भन्छु म पब्लिकली अब हुँदै जान्छ सबै कुराहरू, तपाईँले सुन्नु मात्रै के र देख्नु पनि हुन्छ है, टेन्सन नलिनुहोस्। सबै कुरा पब्लिकको अगाडि नै गर्ने मान्छे हो म है। धेरै कुराहरू छ पब्लिकको अगाडि नै राखेर गर्छु म, लुकाएर गर्दिनँ, एक्लै गर्दिनँ। कतिवटा कोर्टमा पनि होला, कतिवटा पब्लिकली पनि हुन्छ, सबै कुरा अब त्यो हिसाबले हुन्छ। र यति भन्दै मैले नोएल शर्मालाई रिटालिएट पनि इनफ्याक्ट गरेको होइन, तर मैले भन्नु चाहेको चाहिँ प्रुभ गरिदिनु पर्यो एकदमै छिटोभन्दा छिटो। होइन रहेछ भने भाइकोमा फेरि सेक्सन्सहरू के के लाग्छ होइन, के के हुन्छ कसो हुन्छ, यो कुराहरू भाइलाई थाहा होस् है। डिफेमेसन भन्ने अस्ति मलाई एउटा पोस्टमा लेखिरहेको थियो, डिफेमेसन त मैले के गरेको छु र भाइको मेरो डल्लै भिडियो हेर्दाखेरि नि डिफेमेसनको कुनै मलाई केसै लाग्दैन, तर मैले गर्नु पऱ्यो भने चाहिँ भाइ फेरि भोलिको दिनमा नाङ्गै पनि हुन्छ। अहिले त्यसै नाङ्गै भइरहेको छ भनेर मैले नगरेको, एउटा मानवता भन्ने पनि छ। हामी चाहिँ त्यतिसम्म चाहिँ बोकेर हिँड्ने मान्छे नै हो है। रिसको भरमा मात्रै गरिँदैन, रिसकै भरमा गर्नुभन्दा अस्ति म के के गरिसक्दै सक्दै सबै कुरा रेकर्डेड छ, म त्यसै चाहिँ गर्दिनँ। र त्यो कुरालाई मैले पुलिस डिपार्टमेन्टमा गएर होइन मैले एक्सनमा कन्भर्ट गर्नुहुन्छ भाइ तपाईँको हालत चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा मानवताको हैसियतले पनि र एउटा ब्लड रिलेसनको आधारमा पनि मैले यो कुरालाई गरेको छुइनँ। त यो कुरालाई मेरो कमजोरी नसम्झिनु है। फेरि फेरि आएर फेरि बकवास भएछ भने चाहिँ त्यहाँदेखि उता चाहिँ सबै कुरा एक्सनमा हुँदाखेरि चाहिँ मजा आउँछ है, त्यो कुरा चाहिँ याद गर्नु। र यति भन्दै सम्पूर्ण सिक्किमेलीदेखि म फेरि तपाईँहरूबाट बिदा लिन चाहन्छु। म कौशल राई है। र फेरि तपाईँहरूको अगाडि दुई चारवटा कुरा भन्दै है, मेरो फेभरमा पनि मान्छेहरू रहेछ, धन्यवाद तपाईँहरूलाई है। र तपाईँहरूले जति सक्दो सेयरहरू गरिदिनुहोस्, किनभने जति सक्दो पब्लिककोमा पुगोस् न भन्ने कुरा, किनभने यस्तो नि ढाँट्नु केही छैन। हामीले कतिजनालाई एक दिन ढाँट्ने, दुई दिन ढाँट्ने, तिन दिन त यस्तो डोकोले छोपेको, थुन्सेले छोपिन्जेल देख्दैन भन्छ, डोकोले छोपेको दिन त देख्छ देख्छ। त डोकोले छोप्ने हालत नबनाऊ। नोएल शर्मालाई पनि मेरो यही भनाइ छ दाजुको हैसियतमा। र यस्तो हो, रिलेसन राख्छ भने पनि ठिकै छ, राख्दैन भने पनि ठिकै छ, त्यो आफ्नो आफ्नो खुसी हो। कसैलाई पनि सरकारले मलाई जबरजस्ती हक कि हक भन्दाखेरि मलाई गुवाउने कुरा त आउँदैन है। र के भन्छ, नाङ्लो ठटाउँदामा नै हात्ती तर्सिनु चाहिँ तर्सिँदैन, त्यो कुराहरू याद गर्ने। र विशेष यति नै भन्दै म बेसी बोलेको जस्तो हुन्छ है। र बेसी अब यो कुराहरूलाई म यतिमै राख्दै म कौशल राई सारा तपाईँहरूबाट बिदा लिन चाहन्छु। र जति सक्दो तपाईँहरूले सेयर्सहरू गरिदिनु भयो भने राम्रो हुन्छ है, किनभने मोस्ट अफ the पब्लिककोमा पुगोस्। मैले त उहाँलाई खुल्ला चेतावनी दिँदैछु, खुल्ला भन्दैछु कि मलाई चाहिँ लु एक्सपोज गरिदिनुहोस्। म भन्दैछु राजनीति पनि छोडिदिन्छु, म यो एक्टिभिजम पनि गर्नु छोडिदिन्छु, तर प्रुफ चाहिँ गर्नु पर्यो। भन्नुभएको छ तपाईँले भिडियोमा, त्यो भिडियोहरू सबै डाउनलोड गरेर राखिसकेको छु। मैले कानुनी कारबाही गर्नु नपरोस्, एकदमै छिटोभन्दा छिटो तपाईँले प्रुफ गरिदिइहाल्नुहोस्। Otherwise action will be taken and it will be, you need to know that. र सबैसँग म कौशल राई यति भन्दै बिदा लिन चाहन्छु। फेरि पनि तपाईँहरूसँग भेटौँला, त्यही भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।